हेलो, हाई, नमस्ते एभ्रिवान। आज चाहिँ म बिच बाटोबाटै भिडियो बनाउँदैछु। अनि म चाहिँ अहिले असन जाँदैछु। अहिले ठ्याक्कै दरबारमा पुगिसकेको छु। अनि माता तीर्थ औँसीको लागि हल्का सपिङ गर्न जाँदैछु। तपाईँहरू पनि हेर्दै गर्नुहोला। मौसम क्लियर छ, सफा छ। अनि बाटोमा त्यति जाम पनि छैन। अनि त्यही भएर सानोतिनो बाटोको पनि भिडियो क्याप्चर गरेको छु, हेर्नुहोला है त। अहिले म ठ्याक्कै जमल चोक पुगिसकेको छु। अब जाँदैछु असान। असान गएपछि तपाईँहरूलाई म देखाउने नै छु। अहिले चाहिँ म ठ्याक्कै असान पुगिसकेको छु। अनि म कुर्ता हेर्छु अब एउटा राम्रो चट्ट कता छ, अनि घर फर्किन्छु। ठ्याक्कै फेरि कुर्ता पसलमा नि आइपुगेँ। अनि त्यो साइडमा पनि कुर्ताहरू थियो, हेर्दैछु, चित्त बुझे जस्तो भेटेको थिइनँ कि साथीहरू। अनि ठ्याक्कै यो पसलमा आएँ, मम्मीले लाउने जस्तै रेड कलरको कुर्ता पनि पाएँ। अनि कुर्ता लिएँ एउटा रेड कलरको। अनि म घरतिर लागेँ। हेलो, नमस्ते एभ्रिवान, स्वागत छ मेरो युट्युब च्यानलमा। तेल राखेँ, तेल थोरै राख्छु साथीहरू, खसीको मासुमा त्यत्तिकै पनि चिल्लो हुन्छ। त्यस्तै गरी मैले यसमा राखेँ ल्वाङ, सुकमेल, दालचिनी, त्यस्तै गरी राखेँ मैले यसमा तेजपत्ता। त्यस्तै गरी यसमा म प्याज राख्दैछु। प्याजलाई अब रातो रातो हुने गरी मजाले चलाउने। त्यस्तै गरी यसमा बेसार स्वाद अनुसार नुन। ल, अब यसलाई म राम्रोसँग चलाउँछु। त्यसै गरी म यसमा मटन एड गर्दैछु। राम्रोसँग चलाउँछु। साथीहरू, अहिले मटन यस्तो भइसकेको छ। लसुन, टिमुर, हरियो खुर्सानीको पेस्ट, जिरा राख्दैछु। त्यसै गरी बिएमसी मसला, धनियाँ। अब म यहाँ यसलाई राम्रोसँग चलाउँछु। नर्मल सादा रेसिपी छ साथीहरू, तपाईँहरू पनि यसरी नै बनाएर खानु, मिठो हुन्छ। अहिले यस्तो भइसकेको छ। वाउ, यम्मी। अब म यसमा टमाटर पनि एड गर्छु। ल साथीहरू, अब टमाटर पनि पाकिसकेछ, मटन पनि यस्तो भइसकेछ। अब म यसमा मजाले रस राख्छु। अब यसलाई म दुई सुठी मजाले लगाइदिन्छु। त्यसै गरी मैले यहाँ पाङ्रा पनि बनाउँदैछु साथीहरू। पाङ्रा चाहिँ अगाडि भिडियो चाहिँ राखिनँ, बिर्सेछु कि भिडियो बनाउने। अनि यसलाई भर्खर तेलमा मात्रै फ्राई गरेको छु, अझ त्यसलाई पनि। हाल्दैछु अदुवा, लसुन, टिमुर, हरियो खुर्सानी पेस्ट पनि यो त्यसैले यो बनाउन थालेको काटेको टमाटर चलाउनेछु। साथीहरू, मेरो मटन पनि पाकिसकेको छ। सुप राखेको, सुप एड गरेँ, धनियाँ एड गरेँ। अहिले यस्तो भइसकेको छ। अब मजाले माम खानुपर्छ। त्यसै गरी यता पाङ्रा पनि बनिसकेको छ। ल, सबैजनाहरू यसरी नै मनाउँदै गर्नु। हेलो, नमस्ते एभ्रिवान। मदर्स डे अर्थात् आमाको मुख हेर्ने दिन। अनि तपाईँहरू के कसरी मनाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? जे गर्दै हुनुहुन्छ राम्रोसँग गर्नुहोस्, राम्रो मनाउनुहोस्। एक दिन मात्रै हामीले आमाहरूको लागि विशेष दिन मान्नु हुँदैन, किनकि अरू दिन सधैँभरि हामी आमाहरूलाई बाबाहरूलाई माया ममताको साथ खुसी राख्यौँ भने यो एक दिन त हाम्रो लागि सधैँ ह्याप्पी नै हुन्छ। सबैजनाले साथ सपोर्ट प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यति भन्न चाहेँ है त। सम्पूर्ण आमाहरूलाई फेरि पनि happy Mother's Day, bye bye. यो पहिला यो
दिनु ल।
ड्याडी यहाँ त प्रेजेन्ट दिने मान्छे।
समात्नु यता ल
Happy Mother's Day to you.
Day.
Happy Mother's Day.
Mother's Birthday Mother's Day. Mother's Day.
यो कता राख्ने, यता उता राख सामानहरू अहिले बोल्दैन। ल केक काटौँ,
अहिले तिमी काट,
मसँग होइन
तपाईँहरू समात्नु म ल
तिमी गरौ न यहाँ।
Happy Mother's Day.
होइन कि ह्याप्पी मदर्स डे भन न।
Happy Mother's Day.
ल भयो।
Happy Mother's Day, मामु। आमा सिल्का लगाइदिन्छु। आमा दिनु पऱ्यो नि त स्पेसल। ल
त्यो त गर न।
होइन
म दिन्छु क्या। म पनि खाइदिन्छु।
पख पख खुवाउने कि यिनीहरू त्यही गर्छ भने मैले निकालेको।
ल ल ल
त्यो गर।
ल आमालाई खुवाउ पहिला, यता आऊ न तिमी फेरि त्यो भिडियो छेकेर।
बाबुलाई
ल इवान यहाँबाट खुवाउ आमालाई, ल आमालाई खुवाउ, यतैबाट खुवाउ।
Happy Mother's Day. Happy Mother's Day.
Thank you खानु,
ओइ
आमालाई खुवाउ त्यो सबै।
अब गिफ्ट, अब चाहिँ गिफ्ट ड्याडी है।
मम्मीले दिउ, चौकी चौकी दिउ, हुन्छ दिउ, मम्मीले दिउ, मम्मीले दिउ, मम्मीलाई दिउ, मम्मीलाई।
अब चाहिँ ल अब गिफ्ट अनबक्सिङ।
त्यही झोला नल्याउ न।
त्यही त ल रुक्नु है आमा।
के भने छेक्यो भने
सबै क्यामेरा
थोरै ल्याएछ, थोरै।
टिका लाउनुपर्छ।
के
मम्मीलाई दिनु पर्दैन, मम्मीलाई टिका लाउनुपर्छ, खुवाउनु न भने पहिले।
अब मामुको त
के अहिलेको चलन।
यता बस्न आएर टिका लाउनुपर्छ पालै फेरि।
है हाँसेको।
हाँस्ने त अनि साइडबाट गर्नु
खाइदिएको।
कहाँ मैले फोन त?
त्यहाँ बस्नु न। पहिला मम्मीलाई लगाइदिउँ अनि बाबुहरूलाई
लगाइदियो लगाइदियो, त्यो काम छ।
लगाउनु, तपाईँलाई लगाइदिने आमा।
अब कुन हातले लाउने हो?
म के भन्छ, म खोजिन्छु नि यहाँ।
अब कुन हात कपाल
त्यो होइन, यो हातले लाउने, त्यो रातो मात्र लाउ ल, आमालाई नि मलाई नि।
के उइस पनि दिने हो?
देऊ न त।
आमा पनि लाउने।
हो हो, छिटो गर न फेरि, त्यो टिका भएकै ठाउँमा लगाऊ है।
धेरै ताबी बनाउने, ज्ञानी हुने, कम्प्युटर क्लासमा जानुपर्ने।
ल आमालाई लगाइदिनु, यहीँदेखि लगाइदियो होइन।
खतरा छ त्यो।
माथि के हाँसिदिन्छ है नातिनीले।
अलि यता आऊ न, उता बाहिर बाहिर नजाऊ।
आमालाई चाहिँ धेरै रिस नदेखाउने,
नातिलाई माया गर्ने।
नातिलाई माया गर्ने।
नातिलाई माया गर्छ, हजुरआमालाई माया गर्ने सधैँ यही होइन, सधैँभरि गर्नुपर्छ।
अनि त्यसपछि
हस् हजुर, आज यही गर्ने, सधैँभरि गर्नुपर्छ, खुसी राख्नुपर्छ आमालाई। हस् ल।
ल भाइलाई देऊ, भाइलाई देऊ।
अब
ल यसबाट यो औँला लाउने हो, औँला एकचोटि लगाइदियो है।
बाबाजी बाबा
उता साइडमा जान छोरा। गुड हो त्यति भन्ने।
बाबा ह्याप्पी
ल उता आमालाई लगाइदियो, आमालाई लगाइदियो।
Thank you छोरा। ल
ल
ओहो आमा मामा कति जानेको यो मामु गिफ्ट ल्याएर पहिले दिँदो रहेछ।
यो पनि आमा, thank you आमा।
मामुलाई चाहिँ खै नि
Thank you छोरा।
अझै राम्रो दिनुभएको छ नि।
ल राख सानो, गुड,
Happy Mother's Day.
thank you सानो, ल गुड बोय। ल अब केक खाने, ल आऊ म खुवाउँछु सानोहरूलाई पनि।
ल
ल त्यो चाख्नु अहिले ल,
खानु नि त।
म त चाखिहालेँ, भइहाल्यो।
मलाई केमा हालिदिनु न।
थोरै चाख थोरै,
पर्थ्यो है कुर्ता ल्याएकोलाई, अलिक कति कुर्ता लाउने होला। Thank you.
चित्त बुझ्छ कि बुझ्दैन अब
सानो त्यो हात काट्नुहोस् नगर।
कुर्ता थिएन नल्याए नि भइहाल्थ्यो नि, कुर्ता राम्रो छ त।
खाऊ।
नराम्रो राम्रो छ त।
खोलेर हेर्नु त कस्तो छ। मैले त हेरेँ हेर्नु त्यही।